शिक्षकहरू सडकमा उत्रिएको आज 22औं दिन। गत चैतको 20 गतेदेखि निरन्तर आन्दोलनरत शिक्षकहरूले सरकारसँग शिक्षा ऐन जारी गर्न माग गरिरहेका हुन्। प्रधानमन्त्रीसँगै वार्तामा बसिसक्दा पनि सहमति बन्न नसक्दा यसैबीच शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा पनि दिइसकेकी छन् भने शिक्षकहरूले अनिश्चितकालीन शैक्षिक हडतालको घोषणा गरी कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने अडान लिइरहँदा कक्षा 12 को परीक्षा मिति समेत सरिसकेको स्थिति छ। विद्यालय तथा क्याम्पसहरूमा पनि नियमित पढाइ हुन सकिरहेको छैन। शिक्षकहरूले कहिले कालो मास्क लगाएर, कहिले फ्ल्यास लाइट बालेर त कहिले देउडा गाएर सांकेतिक रूपमा सरकारलाई ऐन जारी गर्न दबाब दिइरहेको भए पनि सरकार सुन्ने पक्षमा देखिएको छैन। सरकार र शिक्षकको द्वन्द्वबीच विद्यार्थीको भविष्य भने हरेक दिन पिसिरहेको छ।